हेलो हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि अहिले फेरि म आइसकेको छु नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला। यहाँ हेर्नुहोस् है, आजको मौसम चाहिँ यस्तो छ हजुरहरू, पानी पर्नै आँटेको छ है। हेर्नुहोस् यहाँ चारोओर। अनि अस्तिको सोप पनि यस्तो भइसकेको छ मेरोमा चाहिँ यहाँ है। अनि म चाहिँ टेरेसमा आइसकेको छु, हेर्नुहोस् यस्तो छ है। अनि म चाहिँ टेरेसमा आइसकेको छु हजुरहरू। यहाँ हेर्नुहोस् न, चारै ओर पानी पानी पानीको लागि होला कालो बादल भइरहेको छ हजुरहरू। यहाँ चाहिँ नानीले बर्बाद गरेछ है हजुरहरू। यहाँ हेर्नुहोस् न, सबै टमाटर जति त्यही यस्तो बनाइदिएछ सबै टिपेर। नानीको काम हो यो फेर। यी सबै भुइँमा यस्तो बनाइदिएछ टमाटर टिपेर यहाँबाट। एहे, यता यतापट्टि मात्रै छ अब त हो। ए नानीको काम के के गरे गरे। अब चाहिँ हजुरहरू म तल गएर काँक्राहरू रोप्ने छु है त। आज चाहिँ म मार्केट पनि गएँ, मार्केटबाट तरकारीहरू लिएर आएँ। आजको जोडेर बनाएको भिडियो छ, हेर्नुहोला। आज चाहिँ हजुरहरू म मार्केट गएको थिएँ। मार्केटबाट चाहिँ हेर्नुहोस् न, सिमी यति फ्रेस फ्रेस सिमी रहेछ कि मार्केटमा। अनि मैले मार्केटबाट चाहिँ यसरी सिमी लिएर आएको छु हजुरहरू। यति फ्रेस फ्रेस देखेँ क्या सिमी, मटर पनि कस्तो राम्रो गुलियो रहेछ यहाँ। यति धेरै सिमी लिएर आएको छु कि मैले मार्केटबाट। यो चाहिँ सिमी बिन्स सिमी हो। अनि यहाँ छ मटर फेरि कस्तो राम्रो रहेछ क्या, गुलियो क्या, भर्खर टिपेको होला क्या बगानबाटै। मटर पनि लिएर आएँ मैले, टमाटर अनि बेथु साग। नानी हल्ला नगर्नु ल। बेथु साग फेरि कति फ्रेस देखेर मैले बेथु साग ल्याएको छु, हेर्नुहोस् त। वाउ, बेथु साग लिएर आएको छु कि। बेथु साग पनि मलाई राम्रो लाग्यो। हेर्नुहोस् त यहाँ कस्तो मजाको छ बेथु साग हो। अब म यसलाई केलाउँछु। हेर्नुहोस् त है, बेथु साग अनि खोर्सानी, टमाटर, सुक्खा खोर्सानी पनि लिएर आएँ। अनि टमाटर पनि लिएर आएँ, हरियो खोर्सानी पनि लिएर आएँ। यति मैले मार्केटबाट लिएर आएको टमाटरहरू चाहिँ भित्र राखिसक्यो। आज चाहिँ म मार्केटबाट यस्तो तरकारीहरू लिएर आएँ हजुरहरू। धेरैमा मार्केट गएको थिएँ। अनि हेर्नुहोस् त यहाँ कस्तो राम्रो छ हेर्नुहोस् है, कति फ्रेस फ्रेस छ। मटर फेरि कस्तो गुलियो छ, लिनुहोस् त, खाएर हेर्नुहोस् त कस्तो रहेछ नानी, मिठो छ। सिमी पनि यो पनि। अनि टमाटर राखिसकेँ मैले, टमाटरहरू लिएर आएको थिएँ। हेर्दै गर्नुहोस् है। अब म बेथु साग केलाउँछु। ल हेर्नुहोस् है हजुरहरू, बेथुको साग। अब म बेथुको साग केलाउने। हेर्नुहोस् त, हेर्दा कति राम्रो देखिरहेछ है बेथुको साग है हजुरहरू। बेथुको साग अब केलाउँछु म। हेर्नुहोस् त, अब धनियाँ पनि छ रहेछ, जग्गा जग्गा धनियाँ पनि रहेछ। बेथुको साग रहेछ, मजाले केलाएर चाहिँ बनाउनु पर्यो। कलिलो कलिलो छ हेर्नुहोस् न बेथुको साग यस्तो छ है हजुरहरू। अब चाहिँ म ढिलो नगरिकन यो साग केलाउन बस्छु। हेर्नुहोस् है, मैले यसरी केलाउँदैछु है त, टुक्रा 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 बनाएर हेर्नुहोस् है साग केलाउँदैछु है त हजुरहरू। यहाँ हेर्नुहोस् है हजुरहरू, मैले चाहिँ अब चाहिँ साग केलाउन थालेँ। हेर्नुहोस् न, हेर्नुहोस् है, यति धेरै साग छ मसँग, बेथु सागहरू मजा मजाको रहेछ हौ जे होस्। यहाँ चाहिँ अब म केलाउँदैछु है, त्यही ल्याएर भर्खर मुठा खोलेको मार्केटबाट ल्याएर केलाउँदैछु है त हजुरहरू। ल हजुरहरू, फेरि आइपुगेँ म चाहिँ मेरो गार्डनमा है। चराहरू कराउँदैछ र अहिले यहाँ मौसम चाहिँ एकदम पानी पर्नै आँटेको छ हजुरहरू, पानी पर्नै आँटेको छ। अनि म चाहिँ आइसकेँ। अनि किन आएँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, मैले जुकुने फर्सीको बिउ ल्याएको छु। अनि त्यहाँबाट यो काँक्राको बिउ ल्याएको छु। बिउको भित्र किरा हिँड्दै रहेछ यहाँ। यो काँक्रा अब हुन्छ कि हुँदैन, काँक्राको बिउ पनि मैले लिएर आएको छु आज मार्केटबाट है।
अनि अब म चाहिँ यता लाउनु पर्यो सोच्दैछु। कति गोबरको च्याउहरू उम्रिराखेको रहेछ क्या। मेरो चाहिँ यस्तो छ गार्डन हजुरहरू। अनि पानी पर्न आँटेको छ, सायद पर्छ होला आज। एकदम अँधेरो भइराखेको छ क्या, जतातता बादलै बादल छ है। यस्तो छ मौसम, हेर्नुहोस् न अँधेरो, चराहरू कराउँदै गरेको अवस्था। अनि मलाई फर्सी रोप्नु मन लागेको, जुकुनी फर्सी चाहिँ म बिचमा रोप्नु पर्यो सोच्दैछु कि यहाँ साइड साइडमा रोपिदिनु पर्यो, अब भयो हुन्छ नभए हुँदैन भनेर चाहिँ लिएर त आएँ। एक ठाउँमा रोपेर राखिदिन्छु यो जुकुनी फर्सीलाई। म पहिला खन्नु लिएर आउँछु। अनि यहाँ साइडमा यसरी यहाँनिर नै गाडी राखिदिन्छु कि यो लाइनै। अनि भोलि पर्सि सर्छ, अनि उम्रिन्छ, अनि उम्रेपछि चाहिँ मैले अलग्गै लगेर रोप्ने। हेर्नुहोस् है, म जुकुनी फर्सीलाई चाहिँ यसरी राखिदिनु पर्यो। यहाँनिर एउटा भयो, मैले उठाएर लिएर जानलाई यसलाई असर नपरोस्। तिनवटा भयो, हेर्नुहोस् है। यसरी म यहाँ रोपिराखिदिनु पर्यो। अनि जब यो उम्रिन्छ त्यहाँबाट म अलग्गै ठाउँमा लगेर रोपिदिन्छु। यहाँ हेर्नुहोस् है, मैले चाहिँ यसरी राख्दै अनि मैले भोलि पर्सि यसलाई नहल्लाइकन लिएर जान्छु। यस्तो यस्तो यो चाहिँ साह्रै तल पुग्यो होला। ल यति नै गर्छु हजुरहरू। भोलि पर्सि उम्रेपछि म लगेर लाउँछु है। जुकुनी फर्सी हो है हजुरहरू त्यो चाहिँ। अनि यो चाहिँ फेरि मैले नर्मल फर्सीको बिउ ल्याएको छु। फेरि यो नर्मल फर्सीको बिउ ल्याएको छु। यसलाई पनि म यतै गाडिदिन्छु डन्ठाको सहाराले है। यो दुइटालाई चाहिँ म अगाडिपट्टि लगेर रोप्छु सोच्दैछु। यसलाई म यहाँनिर राख्दै है हजुरहरू। अब यो काँक्रा बाँकी रह्यो, यो काँक्रा चाहिँ म उता अगाडि लगेर रोप्छु है। हेर्नुहोस् यति ल्याएको छु मैले। खासै काँक्रा चाहिँ रोप्दिनँ क्या, किनकि मेरोमा काँक्रा हुँदैन। त्यही भएर मैले खासै काँक्रा चाहिँ रोप्दिनँ हजुरहरू। मलाई काँक्रा चाहिँ यो बार पनि ए किन हो म रोपिदिन्छु नि भनेर एक दुई झ्याङ रोप्छु भनेर चाहिँ लिएर आएको हो कि। यहाँ इस्कुस छ, यहाँ इस्कुस के भयो सप्रेर आएन। यहाँनिर चाहिँ म काँक्रा रोप्नु पर्यो सोच्दैछु। हेर्नुहोस् है, अब म यहाँ काँक्रा रोप्छु। काँक्रा रोपेर चाहिँ म हजुरहरूलाई देखाउने छु ल। हेर्नुहोस् है, यो काँक्राको बिउ ल्याएको छु मैले। अब काँक्रा रोपिसकेर देखाउँछु ल। मैले चाहिँ अहिले चाहिँ भने काँक्रा रोपेँ। यहाँ इस्कुस हुने, यहाँनिर इस्कुस त पनि हुन्छ कि हुँदैन, काँक्राको पनि मलाई आशा छैन क्या। यहाँनिर त पुरा बहिनीले यहाँ फ्याल्दैछ। काँक्रा चाहिँ मैले रोपिदिएँ। हेर्नुहोस् पपिता। अनि पानी छिटाउन थाल्यो। म पनि घर जाने अब चाहिँ भने हजुरहरू, घर जाने हो। अनि यो मेरो काँक्रा पनि यता लाइन गरेर गाडी राखिदिनु पर्यो। यहाँनिर लाइनै गरेर लगाइदिन्छु, जस्तो मैले फर्सीलाई लाएँ त्यसरी लाउनु पर्यो, किनकि मसँग समय छैन लाउनुको लागि। भोलि पर्सि उम्रिन्छ, तब उम्रेपछि चाहिँ म लगेर सार्छु है। अहिले चाहिँ भने म काँक्रालाई पनि यहाँ लाइनै लगाइराख्नु पर्यो, भोलि पर्सि सार्नु पर्यो, किनकि मसँग अहिले समय छैन, त्यही भएर हो हजुरहरू, मसँग समय छैन, त्यही भएर मैले चाहिँ हेर्नुहोस् है यसो गरेँ। अब म काँक्राको बिउ लाउने छु। यहाँ हेर्नुहोस् है, दुईवटा दुईवटा तिनवटा भयो त्यहाँ। यसरी यो भयो भने चाहिँ सरसट्ट लगेर रोप्नलाई सजिलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले यसरी लाउँदैछु है त हजुरहरू। तिनवटा तिनवटा अलिकति यहाँ उम्रियो भने चाहिँ यसरी सार्नलाई सजिलो हुन्छ। कस्तो खालको काँक्रा छ कुनि, काँक्रा चाहिँ यसरी मैले लाएँ। अलिकति टाढा बनाउनु पर्छ यसलाई, म भ्याइनँ त्यही भएर है हजुरहरू मैले यसरी लगाएको है। म नभ्याएको कारण चाहिँ हो यसरी लगाएको। अब यहाँ तिनवटा तिनवटा यसरी लाएँ मैले हजुरहरू। अब यसलाई म छोपिराखिदिन्छु, भ्याइनँ नि त लाउनलाई, त्यही भएर। एकदम पानी छिटाउन थालिसक्यो, पानी पर्न थालेर चाहिँ हो पानी छिटाउन थालिसक्यो। यसरी गड्डा गर्दैछु है मैले, धेरै नै गहिरो भए जस्तो छ। फेरि भोलि पर्सि उम्रेपछि म सार्छु। यहाँ हेर्नुहोस् त, तिनवटा तिनवटा गरेर लाउनु पऱ्यो, तिनवटा यहाँ तिनवटा, सार्न सजिलो। यसलाई फेरि उम्रेपछि सारिहाल्नुपर्छ है, नभए हुँदैन। कर्ने छ भने कर्नेले पक्कै माटो उकालेर चाहिँ लानुपर्ने हुन्छ। यहाँनिर चाहिँ अझै एक्स्ट्रा भयो त, लु पानी छिटाउन थालेर चाहिँ म छिटो गरेर जान खोजेको हजुरहरू। यहाँनिर लाउनु पर्यो अझै धेरै नै भयो कि सिटाले यसो गर्दैछु मैले, नभ्याएर हो, नभ्याएर है हजुर। भयो तिनवटा, ल बाँकी त्यहीँ होस्। ल हजुरहरू, अब चाहिँ म यहाँदेखि जान्छु। हस् त हजुरहरू, बाई बाई। मैले काँक्राको बिउ चाहिँ नभ्याएर मैले त्यसलाई पानी चाहिँ छिटाउन थालेँ कि हजुरहरू, पानी छिटाउन थाल्यो। पानी छिटाएर है, हेर्नुहोस् न पानी छिटाउन थालिसक्यो। आकाश त यहाँ अलिकति मात्रै खुला छ हौ, अरू बाँकी जग्गा सब जग्गा पानी पर्न थाल्यो, बादलै बादल भयो। हस् त हजुरहरू, म चाहिँ गएको घर, बाई बाई। यो भिडियो पनि म यहीँ एन्ड गर्छु। हस् त, बाई बाई।